रोजगारी नभइसकेपछि आज पनि एक वर्षमा 8 लाखभन्दा बढी युवाहरू अर्काको देश जान बाध्य छन्। अनि भयभरको युवाहरूलाई चाहिँ विदेश पठाउने, यहाँ रोजगारी नभइसकेपछि। अब रोजगारीको अवसर नभयो भने त विदेशमा जे कुरा सजिलो हुन्छ त्यहाँको त्यो हिसाबले त्यहाँ मान्छे बस्न चाहन्छ। तर उनीहरू फेरि नेपाल आउनै नदिने नेपालमा कानुन बन्यो, किनकि उनीहरूलाई सदाका लागि विदेशी बनाउने। वंशजको नागरिकता पनि स्वतः खारेज हुने व्यवस्था आयो। त्यो व्यवस्थाले के समस्या पैदा गर्यो भने एक त अरबौँ रुपैयाँ कमाए पनि तिनीहरू अब नेपाल आएर लगानी गर्न नपाउने भए, किनभने उनीहरूको नागरिकता विदेशी बनाइसकेपछि। अर्को एउटा सबभन्दा ठुलो समस्या के पैदा भयो भने राष्ट्रघात भयो। जसका पुर्खाले यो देश बनाएका हुन् हिजो, चाहे तिब्बतसँग लडेर होस्, चाहे त्यो अङ्ग्रेजसँग लडेर होस्, चाहे मुगलसँग लडेर नेपाल भन्ने देश बनाइया हो नि त। आज तिनका सन्तानहरू चाहिँ विदेशी हुने अनि विदेशीहरूलाई चाहिँ सजिलै नेपालको नागरिकता दिने जो कानुनी प्रावधान भयो यसले चाहिँ समस्या पैदा गर्यो। त्यही भएर वंशजको आधारमा नागरिकता प्राप्त गरेका मान्छेहरूको नागरिकता क्यान्सल गर्नु हुँदैन, किनभने वंशजको आधार भनेको ऊ सदाबहार मात्र होइन कि यो देश नेपाल जहिले बन्यो त्यहिलेदेखिको नेपाली हो, उनीहरूको हक हो यो देश। जसरी यो पछिल्लो पटक यो कदम चालियो, यसले चाहिँ सबभन्दा ठुलो समस्या पैदा गर्यो। यसमा एनआरएन नागरिकता दिने त भनियो, तर अधिकारविहीन नागरिकता आयो।